माघ महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको धन सम्बन्धित कुरा गरौँ भने हजुरको आयस बुध तृतीय भावमा छन्, आय भावमा शनिको दृष्टि छ, धनेश बृहस्पति अष्टम भावमा छन्, व्यय शुक्र पराक्रम भावमा। यो गोचरलाई हेर्दा धन कमाई धीमा गतिमा हुन्छ र खर्च तेज गतिमा हुन्छ। पारिवारिक धन पनि हानि हुन्छ। वैदेशिक यात्राको कुरा गरौँ भने विदेश यात्राका कार्य बन्न सक्छन्। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेश बृहस्पति अष्टम भावमा छन्, पञ्चम भावमा शनिको गोचर छ। प्रेमी जोडीबीच झगडा पर्छ। टाइम पास गर्ने प्रेमी या आफ्नो प्रेमीसँग ढाँट्नु भएको छ भने भान्डाफोर हुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने दाम्पत्य जोडी बीच पनि सम्बन्ध मधुर हुँदैन। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट पनि सोचे जस्तो फाइदा हुँदैन। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरू चाहिँ विवादबाट जोगिनुहोला। नोकरी खोज्नेले सङ्घर्ष पश्चात नोकरी पाउनेछन्। शिक्षाको कुरा गरौँ भने विद्यार्थीहरूलाई त्यति राम्रो देखिँदैन, पढ्न मन लाग्दैन, ध्यान भट्किन्छ। स्वास्थ्यको कुरा गरौँ भने चिसो सम्बन्धी समस्या बढ्न सक्छ, बाँकी ठिकै छ, ठुलो रोग लाग्दैन। पारिवारिक कुरा गरौँ भने परिवारमा अशान्त वातावरण रहन्छ। उपाय र सल्लाहको कुरा गरौँ भने हनुमान चालिसा नियमित पाठ गर्नुहोला, बिहिबार विष्णु सहस्रनाम पाठ गर्नुहोला, माछा मासु मदिरा नखानुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।